दर्शकबिन, म एक इतिहासमा लुकाइएको कुरा देखाउँदैछु, जुन कुरा हो राजनीतिक आँटबलमा संरक्षण गरिन्छ र एक अर्कालाई कसरी लुकाइन्छ र जुन सरकारी जमिनहरू एक व्यक्तिबाट अर्को व्यक्तिलाई कब्जा गर्ने न्युमा कसरी तयार गरिन्छ। आज म यति बेला यो चाेभार डाँडाको यो जमिन देखिरहनु भएको छ, जहाँ कि यो जमिन हो हिमाल सिमेन्ट कारखानाको। तपाईले पक्कै पनि बुझिसक्नु भएको छ यो सिमेन्ट कारखाना कति थियो र कसरी बन्दै थियो र कसको पालामा कता गयो, यसको बारेमा विशेष रिपोर्ट हेर्नुहोस्।
भूमाफियाहरूको सञ्जालले घेरिएको यो हो काठमाडौँको चाेभार डाँडा। अलिकति पुरानो कुरालाई सम्झाउँ, जुन कुरा हो 2031 सालमा जर्मन सरकारको सहयोगमा तत्कालीन चाेभार गाउँ पञ्चायत पर्ने यस चोभारमा एउटा सिमेन्ट कारखानाको स्थापना भएको थियो। त्यो कारखाना हो हिमालयन सिमेन्ट कारखाना, जो यति बेला अस्तित्वमा छैन। किनभने 2059 साल पुस 5 गते तत्कालीन देउवा सरकारले उपत्यका प्रदूषण बढाएको भन्दै बन्द गराएको थियो, जबकि एसियाली बजारमा प्रभुत्व जमाएको यस सिमेन्ट कारखानाले दैनिक 360 मेट्रिक टन सिमेन्ट उत्पादन गर्दथ्यो। तर निजीकरणको नाममा सरकारी कारखाना धमाधम बन्द भइरहेको बेलामा यस कारखानामा पनि बन्द गर्नुले भृकुटी कागज कारखाना जस्तै हालतमा पुर्याउने देखिन्छ। यदि त्यसो नहुँदो त गुणस्तरीय सिमेन्ट उद्योग उत्पादन गर्ने सरकारी कारखाना बन्द गरेर निजी कारखानालाई सायद गरिँदैन थियो होला। त्यति मात्र होइन, हिमालयन सिमेन्ट कारखानाको जग्गामा चाेभार सुक्खा बन्दरगाह बनाउने उद्देश्य पनि रहेछ, किनकि नख्खुमा सुक्खा बन्दरगाह बनाउने निर्णय गरिएको थियो। तर लामो समयपछि 2072 सालमा ओली पहिलो पटक प्रधानमन्त्री भएको बेला सुक्खा बन्दरगाह बनाउने निर्णय गरियो। कारखानाका पाटपूर्जा उठाउने जिम्मा नेपालका नामुक जग्गा व्यापारी दीपक महलात्रालाई दिनुले पनि माफिया बीचको सरकारी जग्गा खाने योजना छैन भनेर कसरी भन्न सकिन्छ? यो एक हेर्नुहोस् चाेभार डाँडाको एक भिडियो।